हेलो भाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के छ, सन्चो हुनुहुन्छ?
एकदम आरामै।
अहिले कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म उता कता भन्नु मनोवैजु हजुर, नेपाल टार।
है। अनि के गर्नुहुन्छ तपाईँले?
म अहिले पढ्दै हो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सिजन सिग्देल।
पानी परेको छ आज एकदम है। हामी बुढानीलकण्ठबाट उता मनमैजीतिर जाँदैछौँ होइन।
हजुर। हजुर।
अहिले हामी नारायण थानमा छौँ। अनि अरू तपाईँले चाहिँ पढाइ गर्छु भन्नुभयो होइन, कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर। म अहिले 12मा।
हो, के सब्जेक्ट लिएर पढ्नु भएको छ?
साइन्स।
ए साइन्स है। तपाईँले साइन्स सम्बन्धी के के नलेज छ?
साइन्स सम्बन्धी अब साइन्समा म बायोलोजी डिपार्टमेन्टमा हो।
हजुर।
बायोलोजी डिपार्टमेन्टबाट यस्तै अब बोट बिरुवाहरू, जनावरहरू, त्यस्ता त्यस्ता नयाँ नयाँ कुराहरू खोज गर्ने, पढ्ने, त्यही हो।
बोट बिरुवामा सबभन्दा अक्सिजन चाहिँ कुन बोट बिरुवाले दिन्छ?
सबैभन्दा बढी अक्सिजन
हजुर, यो हाम्रो पिपल है।
पिपल। पिपलले दिन्छ।
पिपलले अक्सिजन पनि दिन्छ र हाम्रो चाहिँ अब धार्मिकसित जोडिएको पनि छ फेरि होइन।
हजुर।
अनि बढी चाहिँ जस्तै अहिले यो तपाईँको यो महानगरमा होइन, बालेनले चाहिँ कुन यो रुखहरू चाहिँ कुन रुख रोप्दाखेरि राम्रो होला जस्तो लाग्छ? रुखमा यो बाटोमा के तपाईँ रुख रोप्दा राम्रो हुन्छ कि फुल रोप्दा राम्रो हुन्छ?
यही रुखहरू राम्रा राम्रा, अब फुटपाथहरूतिर राम्रा राम्रा फुलहरू, रुखहरू रोप्ने, त्यस्तै त्यस्तै हरियाली बनाउने, त्यही त हो नि।
हजुर। यस एउटा उखान छ नि बुढाबुढीको, सर्प पनि मरोस् लौरो पनि नभाँचियोस् भन्ने जस्तो के। जस्तै सानो रुखले पनि धेरै अक्सिजन बिरुवा अरू कुनै छ त्यस्तो तपाईँको उसमा चाहिँ?
हजुर। हजुर। सानो रुखले अब तुलसीका रुखहरू हुन्छ नि।
तुलसी है। तुलसीलाई चाहिँ रोडमा रोप्ने?
तुलसीले रोडमा होइन, रोडमा भने अब अलि राम्रो एकदम अलि अल्को जस्तो बनाएर राम्रो एकदम अलि देख्न लायकको बनाएर अलि सफा ठाउँमा त्यस्तो फोहोर नगर्ने।
हजुर
त्यो तुलसी भएपछि वरिपरि फोहोरहरू हुँदैन। मान्छेले अब अलि तुलसी भएपछि त मान्छन् नि त। अनि त्यस्तोमा अलि फोहोर सोहोर गर्दैनन् कि भन्ने हो।
हजुर। अलि हाम्रो धार्मिकसित जोडेको भएर त्यसमा चाहिँ ऊ पनि मान्छ होइन, डर पनि मान्छन् भाँच्नलाई टिप्नलाई होइन,
हजुर। हजुर। तुलसा भनेपछि ओहो यसलाई केही गर्नुहुन्न भन्ने हुन्छ नि त।
मानसायत हुन्छ।
त्यही।
अनि अरू पानी परेको छ, एकदम रमाइलो छ हामी होइन। अनि तपाईँले यो पशु पन्छीलाई चाहिँ कसरी गर्नुभएको छ? जस्तै
पशु पन्छीहरू
हामी मानव जातिलाई फाइदा हुने पशुहरू भनिदिनुहोस् त, कुन कुन?
अब त्यही परेवाहरू हुन्छ नि।
हजुर हजुर। त्यस अब अहिले अध्ययन गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ प्रोफेसनल भएर चाहिँ बताइदिनुहुन्छ होइन, अहिले चाहिँ यति बताइदिनुहुन्छ।
हजुर।
अनि तपाईँ चाहिँ ठुलो भइसकेपछि, पढेर भइसकेपछि, डिग्री गरिसकेपछि होइन, यहीँ देशमै केही गर्ने योजना छ कि बाहिर जाने योजना छ तपाईँको?
अब देशमै अब हेरौँ, अब राम्रो कस्तो वातावरण हुन्छ, तर अहिलेसम्म चाहिँ देशमै छ सोच। अब पढौँ, 12 कम्प्लिट गरौँ अनि
ठिक छ, त्यसो भए चाहिँ तपाईँ देशको लागि केही गर्नुहोस् है त। अब अनि चाहिँ अरू केही भन्नु छ?
अरू केही भन्ने भएन, यति हो। बन्द गरिदिउँ भिडियो।
अनि तपाईँको उमेर चाहिँ कति भयो अहिले?
उमेर 18।
18 वर्ष हुनुभयो है।
हजुर।
ल राम्रोसँग पढ्नुहोस्, मिहिनेत गर्नुहोस् है।
त्यही।
अब तपाईँलाई शुभकामना छ अग्रिम होइन, साइन्स बन्नुहोस् होइन।
हजुर।
अरू तपाईँलाई चाहिँ जनतालाई केही यो सन्देश केही छ? जस्तै यो पशुहरूलाई वनस्पतिहरूलाई काट्दाखेरि केही हुन्छ होइन जस्तो लाग्छ?
भयो, त्यही त हानि हुने नि त मान्छेलाई। पशुपति अब पशु पन्छीहरू बोट बिरुवाहरू काट्यो भने अब हामीहरूलाई नै हानि हो नि त हो नि।
हजुर
धुवा धुलोहरूबाट बचाउँछ, यताउति हुन्छ, त्यही हो।
हजुर। त्यही भएर यसमा चाहिँ जोगाएर राख्नुपर्छ होइन।
हजुर।
अनि तपाईँलाई चाहिँ नेताभरिमा चाहिँ कुन नेता मनपर्छ?
त्यस्तो म फेरि त्यस्तो नेतापट्टि छैन नि त।
त्यो भन्न मिल्दैन। ल यो जस्तै विकासको क्रममा चाहिँ तपाईँलाई चाहिँ अहिले महानगरको बालेन मनपर्छ पर्दैन
अब मलाई सबैलाई मनपर्छ, अब मलाई पनि मन परिहाल्छ नि बालेन, त्यही त।
है? तपाईँलाई बालेन मनपर्ने हो कि काम मनपर्ने हो?
बालेनको काम मनपर्ने, त्यही त।
काम मनपर्ने है।
त्यही त।
बालेनको चाहिँ तपाईँलाई के के काम मनपर्छ बढी स्पेसल?
अब पहिला अब काठमाडौँ महानगरपालिकामा फोहोरहरू व्यवस्थापन थिएनन्, अब बालेन आएपछि सबै फोहोरहरू व्यवस्थापन गर्ने काम भइरहेको छ, सबैतिर राम्रै भइरहेको छ, त्यही त।
हजुर। अनि तपाईँलाई चाहिँ जस पोलिटिकल भन्दा नि एउटा विकास गर्ने मान्छे आयो हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन?
हजुर हजुर। अब
पढाइमा जस्तै स्कुलमा चाहिँ तपाईँको स्कुलमा राजनीतिक छ कि छैन? जस्तै कस्तो स्वतन्त्र पढाइ छ कस्तो?
एकदम अब हामी पढ्नेलाई त स्वतन्त्रै छ, अब कस्तो भित्रभित्र कस्तो छ त्यो हामीलाई के थाहा, पढ्नेलाई त हामीलाई राम्रै छ।
हजुर हजुर, राम्रै छ है।
हजुर।
ल त्यसो भए चाहिँ अब।